येशू ख्रीष्टको उच्च अनि महिमित नाममा सबैलाई प्रेमी जय मसीह की। परमेश्वर जसमा सबै पापहरू क्षमा दिने अधिकार छ, जसमा अनन्त शान्ति छ, जसमा बयानै गर्न नसकिने आनन्द छ, जसमा जीवन मात्र होइन तर अनन्त जीवन छ। आशा नभएकाहरूको निम्ति उहाँ जिउँदो आशा हुनुहुन्छ। गन्तव्यका बाटा बिराएकाहरूको निम्ति उहाँ असल गोठालो र गन्तव्य स्वर्गको बाटो हुनुहुन्छ, जसले आफ्नो दाहिने हातले समाती हामी सबैलाई सधैँ सुरक्षा साथ गन्तव्यतिर डोर्याउनुहुन्छ। यसै कारण आज हाम्रो विभिन्न अवस्था परमेश्वर जान्नुहुन्छ। यस कारणले गर्दा उहाँले आफ्नो जिउँदो वचनद्वारा हामीलाई उत्साह, प्रेरणा र सल्लाह दिइरहनु भएको छ। यशैया 41:10 पद अनुसार यहाँ यसरी लेखिएको छ, नडराऊ किनकि म तिम्रो साथमा छु, जिल्ल नपर किनभने म तिम्रो परमेश्वर हुँ, म तिमीलाई बलियो पार्नेछु, म तिमीलाई सहायता गर्नेछु, म मेरो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु। हामी प्रार्थना गरौँ। प्रेम विश्वासयोग्य करुणामय दयालु जीवित र सत्य परमेश्वर पिता पुत्र परमेश्वरको चरणमा आइकन हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आकाश र पृथ्वीको मालिकको शरण लिने हामीले सौभाग्य पायौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब तपाईँको जिउँदो वचनबाट हामीसँग आज दिनसम्म बात गरिरहनु भयो, आज पनि हामीसँग बात गर्नुहोस्। कलवरी क्रुसको पवित्र रगतले हामीलाई धुनुहोस्, पवित्र शुद्ध बनाउनुहोस्। शुद्ध केही पनि छैन। प्रभु येशू मसीह हजुरको बलिदानले धुनुहोस्, पवित्र शुद्ध बनाउनु। तपाईँको जिउँदो वचनले तपाईँको जनसुरक्षा थाहै पुर्याउनको निम्ति जुन प्रकारको व्यक्तिको योग्यको आवश्यकता छ त्यो योग्यको मलाई बनाउनुहोस् र प्रभु हामीसँग बोल्नुहोस्। हाम्रो विभिन्न अवस्था, हाम्रो विभिन्न परिस्थिति सबै तपाईँलाई थाहा छ र हामी प्रत्येकसँग बात गर्नुहोस्। हामीले सुन्न सकौँ, बुझ्न सकौँ र प्रभु येशू मसीह तपाईँ परमेश्वरमा हामीले जो विश्वास गर्नु छ हामीलाई सहायता गर्नुहोस् र प्रभु हामीलाई स्थिर रहन सहायता गर्नुहोस् र हामीलाई तपाईँ परमेश्वरको चाहना अनुसारको योग्यको व्यक्ति हामी बन्न सकौँ। प्रार्थना, धन्यवाद, बिन्ती प्रभु येशू ख्रीष्टको उच्च महिमित नाममा स्वर्गीय पिता आफ्नै महिमाको निम्ति सुनि ग्रहण गरिबक्स्नुहोस्। आमेन। यहाँनिर हामीले नडराउ भन्ने विषयमा हिजो अथवा अघिको जुन चाहिँ एपिसोडमा पनि हामीले रुथको एक अध्यायबाट हेरिरहेका थियौँ। यहाँनिर एउटा परिवार अनिकालको डरले बेथलेहेमदेखि भागेर मोआब देशमा गएर बसोबासो गरेका थिए। तर त्यहाँनिर गएपछि यस्तो प्रकारले पति र दुई छोराहरूको मृत्यु भएको र त्यहाँनिर बाँचेको चाहिँ पत्नी र दुई बुहारीहरू मात्रै। अनि पछिबाट गइकन बेथलेहेममा परमेश्वरले आफ्ना लोकहरूलाई खानेकुराहरू सबै प्रशस्त दिइकन सुधिलिनु भएको कुरा नाओमीले जब थाहा पाइन् तब उनी दुई बुहारीहरूको साथमा थिइन्। उनी उठिन् र बेथलेहेम जानको निम्ति तयारी भइन्। यहाँनिर रुथ 1 अध्यायको 6 पदमा यो कुरा लेखिएको हामी पाउँछौँ। अनि यहाँनिर भन्छ, तब तिनी आफ्ना दुई बुहारीहरूसित मोआब देशबाट फर्कन उठिन्, किनभने परमप्रभुले आफ्ना मानिसहरूलाई खानेकुरा दिएर उनीहरूको सुधि लिनुभएको छ भनी तिनले मोआब देशमा सुनेकी थिइन्। यसरी परमेश्वरले नै सुधि लिनुहुने रहेछ भन्ने कुरा नाओमीलाई थाहा भएको कुरा हामी यहाँ थाहा पाउँदछौँ। अनि यतिखेर नाओमीले न त उसको पति न त उसको छोराहरू मरेको जग्गाको थाहा गरे। नत्र हामी जस्तो भने यहाँनिर मेरो पति पनि मरेको, मेरो छोराहरू पनि मरेको, म पनि यहीँ मर्छु भनेर बस्ने थियो होला। तर उसले परमेश्वरप्रति ध्यान दिए, किनभने उसलाई थाहा भइसकेको थियो जुन कुरा उनको जीवनमा घटेको घटना चाहिँ यो चाहिँ परमेश्वरपट्टिबाटको थियो भनिकन। किनभने जब बेथलेहेम पुगेपछि बेथलेहेमवासीहरूले नाओमीलाई नाओमी नाओमी भन्दाखेरि नाओमीले भन्छन्, मलाई नाओमी नभन्नु, मलाई मारा भन्नु, किनभने सर्वशक्तिमान परमेश्वरले मसँग अति तितो व्यवहार गर्नुभएको छ। म भरपुर निस्केर गएको थिएँ र तर परमप्रभुले मलाई रित्तो फर्काइ ल्याउनु भएको छ। तर है किनकि परमप्रभुले मेरो विरोधमा साक्षी दिनुभएको छ र सर्वशक्तिमानले मलाई कष्ट दिनुभएको छ। यो एकदम उसले थाहा पाइसकेको थिए कि बेथलेहेम छोडेर है मोआब देशमा जाँदाखेरि उनको जीवनमा कत्रो ठुलो घटना घटेको थियो भनिकन। यस कारण उसले बडो पश्चातापसहित उसले ती कुरालाई सकारात्मक ढङ्गले आफ्नो जीवनमा लिएका थिए। यस कारणले त फर्केर कहाँ जान्छ, फर्केर कहाँ जाने निर्णय गरेको हुन्छ, बेथलेहेम जाने निर्णय गरेको हुन्छ। यस कारणले गर्दा अब दुई बुहारीमध्ये एक बुहारीले चाहिँ आफ्नै दाजुभाइ कहाँ फर्केर जाने निर्णय गरेर जान्छन्।
तर अर्की बुहारी रुथले चाहिँ नाओमीसँग टाँसिरहने निर्णय गरेको खण्डमा दुवैजना बेथलेहेम पुग्छ। अनि बेथलेहेममा चाहिँ त्यो समयमा जौको कटनी गर्दै गरेको हुन्छ, जौको कटनी हुँदै गरेको हुन्छ। यो हामी 1 अध्यायको 22 पदमा पाउँछौँ है। जब त्यहाँनिर यस्तो कुरा हामीले याद राख्न सक्छौँ कि नाओमीले सही टाइममा उचित निर्णय गरेको, उचित टाइममा सही निर्णय गरेको हामी पाउन सक्दछौँ। किनभने यस्तो लह लह जौ पाकेको र कटनी मात्रै सुरु भएको समयमा पुग्दा हुँदै उनीहरूले के गर्न सके, त्यहाँनिर रुथ 2 अध्यायको 3 पदमा हेर्दाखेरि उनीहरूले बालाहरू सिला गर्न सके। किनभने उनीहरूले त त्यो कुरा छोडेको थिएन, छाडेको थिएन, कुनै प्रकारको उनीहरूले त्यहाँनिर गएर कामहरू गरेको थिएन। तर त्यो सिला बालाबाट चाहिँ उनीहरूले के गर्न सके, पेट भर्न सके। यस कारणले गर्दा यदि त्यो ठाउँ चाहिँ खाली भएको भए अथवा जौ पनि काटिसकेको सबै खाली हुँदो हो त है, उनीहरूको जीवनमा फेरि पनि एउटा दुःखद जीवन आउने थियो। तर नाओमीले उचित समयमा अथवा सही समयमा उचित निर्णय लियो। यस कारणले गर्दा है आज यहाँनिर हामी देख्छौँ नाओमीले यो फर्केर जाँदा हुँदै है न त के भन्छ बेथलेहेमवासीहरूले मलाई के भन्ला कि भनेर पनि उसले त्यो डर पनि मनमा राखेनन्, किनभने ऊ त भरपुर भएर गएका थिए नि है। यहाँनिर अन्तमा ऊ फर्केर जाँदा एक्लै जानु पर्यो, मोआबी एउटा बुहारी मात्रै लिएर जान पाए, किनभने पति पनि मरिहाले अनि छोराहरू पनि मरिहाले। र यस्तो हुँदाहुँदै पनि ऊ कुनै प्रकारले डर नराखिकन बेथलेहेमै फर्केर गए। जुन ठाउँबाट आएको त्यही ठाउँमा फर्केर गए, त परमेश्वरकै घरमा फर्केर गए। हुन त बेथलेहेमलाई रोटीको घर पनि भन्न सकिन्दछ अनि यहाँ भन्दछ है। अनि यहाँनिर यस्तै कुरा उरोपुत्रको जीवनमा पनि भएको हामी पाउन सक्दछौँ। उरोपुत्रको जीवनमा कसरी यो घटना हामी याद गर्न सक्छौँ भने लुका 15 अध्यायको 17 पदमा उरोपुत्रले के गर्छ भनेदेखिलाई उसको जीवनमा अब सबै पैसाहरू सकिसक्छ, त्यसपछि उसले सुँगुरको चारो खाने अवस्था पुगिसकेको हुन्छ। त्यति बेला उसले पिताको घरलाई याद गर्छ, किनभने यहाँनिर 17 पदमा जब त्यो होसमा आयो तब त्यसले भन्यो, मेरा पिताको कति ज्यालादार नोकरहरूले उब्र पाब्रो हुने गरी रोटी पाउँछन्, तर म चाहिँ भोकले नाश भइरहेछु। सिधै उसले कसलाई पनि सम्झेन, उसले डराएन पनि कि म चाहिँ मलाई के भन्छ होला म फर्केर जाँदाखेरि, ए त अब म मरिदिन्छु बरु, म फर्केर जाँदिनँ भनेर उसले सोचेनन्। तर उसले के निर्णय गर्यो भने मेरो पिताको घर भनिकन उसले सोचे है। र उसले त्यो सोचे मात्रै होइन, तर उचित निर्णय लिकन ऊ सिधै पिताको घरतिर लागिहाल्छ है। अनि उसले पनि यो याद गरेको हुन्छ कि मैले पिताको घरलाई त्यागेको कारण मेरो स्थिति यस्तो भएको भनिकन। तर फर्केर चाहिँ ऊ सही टाइममा कसरी पुग्यो भन्दाखेरि पिता अझै पनि जीवित थिए। यसै कारण उसले त्यो घरमा फेरि पनि उसले जग्गा पाए। यदि पिता नहुँदो हो त उसले त्यो घरमा फेरि जग्गा पाउने अवस्था हामी यहाँनिर देख्दैनौँ, किनभने उसको दाजुले जब पनि भाइ आइपुग्यो भन्ने कुरा सुनेको हुन्छ, सुन्छ, त्यति बेला त दाजु त यति रिसायो भनिकन 28 पदले भन्छ है। लुका 15 अध्यायको 28 पदले भन्छ, अनि ऊ रिसायो र भित्र पस्न मन गरेन, यसकारण उसका बाबुले बाहिर निस्केर उसलाई मनाउन थाले। हेर्नुहोस् त है, उसले सही निर्णय लियो र सही समयमा अब है फर्केर गए। यसकारण आज हामी पनि यदि परमेश्वरको घरदेखि हामी टाढिएका छौँ, परमेश्वरको उपस्थितिदेखि हामी अलग भएका छौँ भने आज नै त्यो समय हो, आज नै त्यो उचित समय हो सही निर्णय लिने। किनभने आज है यसरी यदि हामी भोलिलाई सोचेर हामी ढिला गर्छौँ भने है, यदि त्यो गाउँ पनि काटिसक्यो, खाली जग्गा, यहाँनिर पिता पनि मृत्यु भइसकेको यस्तो स्थितिमा हामी पुग्यौँ भने हामी फेरि हाम्रो जीवन के हुन्छ, एउटा पहिलेको भन्दा अझै है दुःखदमय जिन्दगी हुन्छ। यस कारणले परमेश्वरले आज यो अनुग्रहको ढोका बन्द नहुँदै तपाईँ हामीलाई परमेश्वरको वचनले भन्छ, प्रेरित है 17 अध्यायको 30 पदले भन्छ, तर त्यस अज्ञानताको समयहरूलाई परमेश्वरले वास्ता गर्नु भएन, तर अब सबै ठाउँमा सबै मानिसहरूलाई पश्चाताप गर्नु भन्ने आज्ञा गर्नुहुन्छ। परमेश्वरले हामीलाई यो सल्लाह दिइराख्नु भएको छ, हामी आउँ है र पश्चाताप गरौँ, किनभने है तपाईँ हाम्रो पश्चातापले चाहिँ है स्वर्गमा चाहिँ है यति साह्रो ठुलो आनन्द हुन्छ अरे भनिकन है लुका 15 अध्यायको 7 पदले भन्छ, म तिमीलाई भन्दछु यसरी नै पश्चातापको खाँचो नभएका 99 धर्मीहरूका निम्ति भन्दा पश्चाताप गर्ने एकजना पापीका निम्ति स्वर्गमा बढी आनन्द हुनेछ। किनभने आज स्वर्गमा है परमेश्वरले प्रभु येशू मसीहलाई यस पृथ्वीमा पठाउनु भएको नै पापीहरूले पश्चाताप गराउनु भनिकन। अनि प्रभु येशू मसीह अहिले स्वर्गमा हुनुहुन्छ उहाँ है, त्यस्तै त्यहाँनिर त आनन्द हुने कुरा भएको हो। यस कारणले गर्दा आउनुहोस् है, यो ढोकाहरू बन्द भएपछि यहाँ कसैले पनि खोल्न सक्दैन भनिकन म यशैया 22 अध्यायको 22 पदले भन्छ, यहाँ यसै लेखेको छ, अनि दाउदको घरानाको चाबी म उसको काँधमाथि राख्नेछु र उसले खोल्नेछ र कसैले बन्द गर्ने छैन, अनि उसले बन्द गर्नेछ र कसैले खोल्ने छैन। नोआको जहाजको ढोका पनि परमेश्वरले बन्द गरिदिनु भएकोले पनि खोल्न सकेनन् है। यस कारणले गर्दा यहाँनिर हामी मत्ती रचित सुसमाचार 25 अध्यायको 10 पदमा यो कुरा पाउँछौँ, जब ज्ञानी कुमारीहरू दुलहासँग भित्र पसिहाले, ढोका बन्द भयो र पछिबाट मूर्ख कुमारीहरू आएर ढोका जति नै ढकढकाउँदा पनि ढोका खोलिएन। आज यस्तो अवस्था हाम्रो नहोस् र यस कारण आज परमेश्वरले हामीलाई यस प्रकारले सल्लाह दिइराख्नु भएको छ, किनभने परमेश्वर अनुग्रहकारी हुनुभएको कारणले गर्दा उहाँको वचनले भन्छ है, यहाँनिर हिब्रू 4 अध्यायको 7 पदमा है, हिब्रू 4 अध्यायको 7 यो कुरा हामी लेखेको पाउँछौँ कि अनि उहाँले यति धेरै समयपछि दाउदद्वारा आज भन्दै कुनै एउटा समयपछि दाउद कुनै एउटा दिन ठहराउनुहुन्छ, जस्तो भनिएको छ, आज तिमीहरूले उहाँको आवाज सुन्यौ भने आफ्नो हृदयहरू कठोर नपार है। हामीले आफ्नो हृदयहरू कठोर पारेर बस्नु हुँदैन, डराउनु हुँदैन, के भन्ला कसो भन्ला भन्ने कुराहरूमा हामीले त्यो कुरालाई हेरिबस्नु हुँदैन है। हामी परमेश्वर कहाँ फर्केर आउँ। परमेश्वरले उरौपुत्रलाई जस्तो तपाईँलाई स्वागत गर्नुहुन्छ है। यस कारणले गर्दा परमेश्वरको वचनले भन्छ है, नोआमीको जीवनमा जब त्यो है रुथले आएर सिलाबाला मात्रै गरिनन्, त्यति मात्रै होइन उहाँको जीवनको है पछिबाटको एउटा आनन्दको जीवन, तर है रुथको विवाह बोआजसँग हुन्छ है। बोआजसँग भएपछि एउटा छोरा ओबेद पाउँछ, ओबेदको छोरा इसाई, इसाईको छोरा दाउद। मैले पहिले पनि यो कुरा भनिसकेको छु। र एउटा के हुन्छ भनेदेखिलाई परिवारमा आनन्द आउँछ, खुसीको दिन आउँछ र फेरि के हुन्छ, एउटा आशिषित वंश बनेर जान्छ, किनभने दाउदको घरानाबाटै प्रभु येशू ख्रीष्टको पनि जन्म भएको हामी थाहा पाउँछौँ। यसै कारण परमेश्वरको वचनले भन्छ, हामी यस प्रकार जब फर्केर आउँछौँ भने नि पहिलेको भवनभन्दा पछिको भवनको महिमा चाहिँ बढ्ता हुनेछ। के आज यो कुरा यस प्रकारले नअमीको जीवनमा भएन र आज तपाईँ हाम्रो जीवनमा पनि परमेश्वरले गर्न चाहना गर्नुभएको छ। यस कारण नडराइकन परमेश्वरको घरमा आऊ। हग्गै 2 अध्यायको 9 पदले भन्छ, यस पछिल्लो भवनको महिमा चाहिँ पहिलो भवनको भन्दा बढी हुनेछ, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। अनि यस ठाउँमा म शान्ति दिनेछु, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। यस कारणले गर्दा आज हामीले उचित समयमा सही निर्णय लिनको निम्ति परमेश्वरले सहायता गरेका हुन् है। यहाँनिर यदि हामीले प्रभु येशू मसीहलाई अझैसम्म विश्वास गर्न सकेको छैनौँ भने हुनसक्छ हामी पनि यहाँनिर है यो मेरो पति पनि यहीँ मरेको, मेरो छोराहरू पनि यहीँ मरेको भनेर नअमीले यदि सोचेको भए है, आज यसरी नै हामी पनि सोचिरहेका छौँ कि धर्म, कर्म, संस्कृति, परम्परा, आज मेरो पिता पुर्खादेखि लिएर सबै यसैमा मरेको म पनि यही मर्नुपर्छ भनेर आज हामी पनि सोचिरहेका छौँ भने एउटा याद राख्नुहोस् है, रुथ 1 अध्यायको 6 पदमा भन्छ, परमेश्वरले नै उहाँको मानिसहरूको के गर्नुहुन्छ अरे, सुधि लिनुहुन्छ। यति मात्र होइन, यदि आज हामीले प्रभु येशू मसीहमा विश्वास गर्छौँ भने उहाँले हामीलाई के दिनुहुन्छ अरे, एउटा नयाँ जीवन दिनुहुन्छ। यहाँनिर है दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा हामीलाई यो कुरा हामीले पाउन सक्दछौँ। दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा भन्छ, जो कोही ख्रीष्ट येशूमा छन् भने उनी नयाँ सृष्टि हुन् है। यहाँनिर यसै कारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बितिगएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। परमेश्वरले एउटा नयाँ जीवन दिनुहुन्छ तपाईँलाई। यति मात्र होइन, तपाईँलाई एउटा है अनन्तको जीवन दिनुहुन्छ। त्यो जीवन कस्तो जीवन भनिकन हामी पाउँछौँ भनेदेखिलाई है, पहिले यूहन्ना 1 अध्याय, यूहन्ना 3 अध्यायको 16 पदमा भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँमाथि विश्वास यस्तो प्रेम गर्नुभयो, आफ्नो एकलौटी पुत्रलाई दिइहाल्नुभयो, जसले उहाँमाथि विश्वास गर्छ ऊ नष्ट नहोस् तर अनन्त जीवन पाओस्। अनन्त जीवन मात्रै नभएर है अहिले हामीले पढेको हग्गै 2 अध्यायको 9 पद अनुसार तपाईँलाई एउटा महिमाको जीवन पनि दिनुहुन्छ है। पहिलेको महिमाभन्दा बढी महिमाको जीवन तपाईँलाई दिनुहुन्छ। यस्तो महान परमेश्वरको चरणमा हामी आउँ। परमेश्वरले तपाईँलाई यो आह्वान गरिरहनु भएको छ कि आज तपाईँलाई परमेश्वरले यस्तो जीवन दिइकन है परमेश्वरले है तपाईँको जीवनलाई पनि एउटा महिमित जीवनमा परिवर्तन गर्न चाहना गर्नुभएको छ। यस कारण हामीले कठोर हृदय नबनाऊ अथवा हामीले शाखा सन्तान परिवारको कसैको डर मानेर हामीले परमेश्वरलाई, प्रभु येशू मसीहलाई विश्वास गर्न सकिरहेका छैनौँ भने डर हटाउनुहोस्। यशैया 41:10 भन्नुभयो, नडराऊ, म तिम्रो साथमा छु। परमेश्वरले भन्नुहुन्छ तपाईँको हृदयको तयारी तपाईँले गर्नुहोस् है। अनि यहाँनिर भन्नुहुन्छ, के भन्छ, किन जिल्ल नपर्नु, म तिम्रो परमेश्वर हुँ। यति मात्र होइन, म तिमीलाई बलियो बनाउँछु भनिकन भनिसक्नु भएको छ। म तिमीलाई सहायता गर्छु भनिसक्नु भएको छ है। म तँलाई तिमीलाई धार्मिकताको दाहिने हातले सम्हाल्छु भन्नुभएको छ। बाँकी जीवन परमेश्वरले साँच्ची नै एउटा नयाँ जीवन, अनन्तको जीवनलाई महिमित जीवनमा है, महिमित जीवनलाई परमेश्वरले आफ्नो धार्मिकताको दाहिने हातले सम्हाल्नुहुन्छ। यसकारण आउनुहोस् है, हामीलाई उचित समय उचित निर्णय गर्नको निम्ति सहायता गर्नुहोस्। भोलिको दिनमा ढिलो हुन्छ, सबै ढोका बन्द भइसकेपछि कसैले पनि खोल्न सक्दैन। यसकारण परमेश्वरले हाम्रो हृदयलाई तयारी बनाएका हुन् र निर्णय लिनका निम्ति सहायता गरेका हुन्। हामी सानो प्रार्थना गरौँ। प्रेम विश्वासीको धार्मिक करुणामय दयालु जीवित र सत्य परमेश्वर पिता, पुत्र प्रभु येशू ख्रीष्ट जन्माइकन फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। वचन पढेका छौँ। यदि हामी पनि परमेश्वरदेखि अलग भएर टाढिएर गएका छौँ भने फेरि पनि हामी पश्चातापसहित, बडो पश्चातापसहित तपाईँको घरमा फर्केर आउनका निम्ति हामीलाई सहायता गर्नुहोस्। किनभने तपाईँ नडराऊ, म तिम्रो साथमा छु भनिसक्नु भएको छ। यदि हामी जतिजना विश्वास गर्न सकेका छैनौँ, हामीलाई विश्वास गर्नको सहायता गर्नु, तपाईँ नयाँ जीवन दिने, अनन्त जीवन दिने, महिमित जीवन दिने तपाईँ परमेश्वर हुनुहुन्छ। अनि एउटा फेरि पनि तपाईँ परमेश्वरले हामीलाई यस्तो जीवनमा परिवर्तन गर्न चाहना गर्नुभएको छ। पहिलेको है महिमाभन्दा पछिको महिमा बढ्ता गर्ने तपाईँ परमेश्वर हुनुहुन्छ। यसकारण हामीलाई तयारी बनाउनुहोस् र हामीले यो पहिलेको महिमाभन्दा पछिको महिमालाई पाउनको निम्ति हामी योग्यको बन्न सकौँ। हामीलाई स्थिर बनाउनुहोस्, विश्वासमा बढ्नको निम्ति सहायता गर्नुहोस्। सबै जीवन दिई प्राण तपाईँको हातमा प्रार्थना, धन्यवाद, बिन्ती प्रभु येशू ख्रीष्टको उच्च महिमा असुविधा सुनि ग्रहण गरी बक्सनुहोस्। आमेन।